पनि हामीसँग हुन्छ, हर्कजी हुन्छ, उहाँसँग हामी कुरा गर्छौँ। हर्क सर, हजुरलाई स्वागत छ, नमस्कार।
नमस्कार
पछिल्लो राजनीतिक अवस्थालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
विश्वास सर, तपाईँलाई धेरै धन्यवाद छ यो विषयको लागि। अहिले चाहिँ राजनीतिक माहौल चाहिँ यतिखेर हाम्रो राजनीतिक अवस्था डेडलक जस्तै पनि देखिन्छ। किन भन्दाखेरि अब अर्थमन्त्रीले आर्थिक कुराहरू चाहिँ बजेटको कुरा बजेट भाषण गर्नुभयो, त्यसपछि बजेटकोमा बहस हुन सुरु हुन पाएको छैन।
हो, पाएको छैन।
अनि विपक्षी पक्षमा विपक्षमा बसेका दलहरूले माओवादी केन्द्र, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी, यिनीहरूले सबैले चाहिँ संसद एक प्रकारले पनि उनीहरूले विरोध गरिराखेका, चल्न पाएको छैन।
एक त माधव नेपाललाई मुद्दा लाग्यो अख्तियारले,
त्यसपछि यो एक प्रकारले अलि अनौठो प्रकारले कतिवटा चाहिँ राजनीतिक अवस्थाहरू अगाडि बढेको, जस्तै पूर्व प्रधानमन्त्री चाहिँ माधव नेपाल, उहाँलाई मुद्दा लागेको अब धेरै समूहहरूमा, त्यसपछि पत्रकारमाथि मुद्दा लागेको छ।
माधव नेपाल हो मुद्दा भागिरहेछन्।
अनि अर्को कुरा चाहिँ
दिलभूषण पाठकको जेलमा पनि रवि राणा जेलमै छन्
अब ती त पुरानो कुरा भयो है।
भइहाले। हो,
त्यसपछि हजुरको यो अलिकति घटनाक्रम हेर्दै जाँदाखेरि अनौठो अनौठो, अनि कमेडी क्लबको डाइरेक्टरलाई पनि सोधपुछ गर्नको लागि चाहिँ प्रधान कार्यालयबाट फोन आएर बोलाइएको, यो कुराहरू चाहिँ अहिले भइराखेको।
सोध्नु पठाइएको हो
अनि देशमा पनि अब यतिखेर चाहिँ मौसमको समय भएकाले पानी पनि अत्याधिक पर्ने
पर्ने,
चाहिँ पूर्व अनुमान गरिएको छ। धेरै क्षतिहरू
अब वर्षको सबैभन्दा बढी पर्ने
अनि धेरै पर्ने, त्यसपछि क्षति पनि धेरै अनुमान गरिएको छ।
हो। तर सरकारले पूर्व तयारीको लागि के के गर्नु पर्ला सर?
होइन, अब अहिले अब पूर्व अनुमान हेर्दाखेरि चाहिँ 4,50,000 घरधुरी त अनुमान मात्रै गरिएको छ यो प्रभावित हुने। त्यसमा चाहिँ 20 लाखभन्दा बेसी मानिसहरू चाहिँ प्रत्यक्ष प्रभाव हुनेछन्। अब अप्रत्यक्ष त अब त्यसको अहिले गणना नै बाँकी छ होइन। हाम्रो बाटोघाटोदेखि लिएर चाहिँ थुप्रै कुराहरू चाहिँ
अव्यवस्थित बस्तीले पनि खोलाको छेउछेउ नेपालमा चाहिँ कोसीको छेउछेउ बनाउने प्रचलन पनि छ, त्यसले गर्दा पनि अलि बढी असर पार्छ तपाईँले भने जस्तै।
तपाईँले उठाइहाल्नुभयो, पानीको मुहान कोसीको कुरा ल्याउनु भयो, विभिन्न खोला छेउछेउको कुरा ल्याउनु भयो।
हो,
हेर्नु, संसारमा विकास प्रगति चाहिँ जहाँ जहाँ भइराखेको छ नि, समुद्रसँग जोडिएका देशहरूको विकासमा पानीसँग जोडिएका चाहिँ जहाँ पानी छ नि त्यहाँ चाहिँ सबै कुराको खानी छ भनेर भनिन्छ।
पानीसँग जोडिएको हो। हो
हुनसक्छ यो मेरो कथन अहिले नै फुरिआएको कथन पनि हुन सक्ला, अथवा कसैले चाहिँ पहिला भनिराखेको कुरा मैले सम्झना आएको पढ्दाखेरि हुन पनि सक्ला।
हो,
तर पानी जहाँ छ त्यहाँ चाहिँ मानिसहरूको आकर्षण भएर त्यहाँ विकास हुने, खेतीपाती हुने, यी विभिन्न कुरा भएको हुँदाहुँदै पानीले नै अहिले चाहिँ अहिलेको अवस्थाहरूमा क्षति पनि त्यही प्रकारले भएको छ।
गरिरहेको हुन्छ।
किनभनेपछि अत्याधिक अब यो मौसम परिवर्तनको कारणले गर्दाखेरि अत्याधिक रूपले पानी पर्ने अथवा कोही ठाउँमा नपर्ने, सुक्खा लाग्ने, यी यस्तो यस्तो कुराहरू पनि भइरहेछ।
हो हो नि,
त्यस कारणले गर्दाखेरि सबै क्षेत्रमा हेर्दै जाँदाखेरि चाहिँ अब असल खबरहरू पनि, असल समाचारहरू पनि यी सबै कुरा छँदैछ।
छँदैछ। हजुर,
तपाईँले अघि निकाल्दाखेरि पूर्व तयारीका कुराहरू के, अब हामीले चाहिँ कुराकानी गर्दै जाँदाखेरि हामीले पनि राष्ट्रमा, देशमा हाम्रा मानिसहरू चाहिँ यो बाढी पीडित अथवा बाढीले गर्दाखेरि यो त तपाईँको प्रकृतिको कारणले गर्दाखेरि अब हामीले चाहिँ रोकेर छेकेर यस्तो गरेर हुने चिज होइन।
हो नि, हजुर।
अब हामीले गर्न सक्ने भनेको न्यूनीकरण गर्ने हो र प्रभावितहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ सहयोग गर्ने हो, सुरक्षित गर्ने हो, उनीहरूलाई दैनिक कुरामा चाहिँ आवश्यकताहरू पुर्याएर बचाउने हो, होइन। त्यसमा तपाईँले चाहिँ खाद्यान्नदेखि लिएर अनि पालदेखि लिएर यी विभिन्न कुराहरू चाहिँ उनीहरूले गुमाएका चिजहरूमाथि, अब घरहरू गुमायो भने त्यो ठुलो चाहिँ अब 4,50,000 घरहरू चाहिँ को अनुमान गरिएको छ। धेरैजनाले घर गुमाउलान्, उनीहरूलाई चाहिँ सुरुमा इमिडिएट चाहिँ राहतको कुराहरू चाहिने होला, होइन। यी कुराहरू चाहिँ बेलैमा सरकारले तयार गर्ने कुरा आफ्नो ठाउँमा छ, तर सरकारसँग मात्रै हामीले चाहिँ आशा गरेर हुन्न। हरेक जनता, हरेक मानिसले राष्ट्रमा भएका हाम्रा मानिसहरूलाई एकअर्काले हामी जहाँ सुरक्षित छौँ भएका मानिसहरूले चाहिँ आफ्नो सक्दो सहयोग गरेर आफूसँग भएका कुराहरूलाई, किनभने हामीलाई नचाहिने कुरा पनि हुनसक्छ, एक्स्ट्रा हुनसक्छ सहरहरूमा, ती कुराहरूलाई चाहिँ हामीले त्यतिकै चाहिँ ठाउँ गरेर राख्नुभन्दा पनि हामीलाई खाँचो भएका मानिसहरूलाई उनीहरूलाई सहयोग हुन्छ, उनीहरूलाई सजिलो हुन्छ। त्यो कुराहरू हामीले निकालेर बेलैदेखि तयारी गर्न सक्यौँ भने, पायौँ भने, स्रोत र साधनहरू जम्मा गर्न सक्यौँ भने चाहिँ यो अवस्थामा दुःखदको घडीहरूमा आउने अवस्थामा हामीले सजिलै सहयोग गर्न सक्छौँ।
तर राजनीतिक नेताहरू भनौँ दलहरूले त्यति यो यस्ता कुराहरूलाई प्राकृतिक प्रकोपहरू आउने सम्भावित कुराहरू त्यति चासो मुद्दामा चाहिँ दिएको देखिन्न। उनीहरू जहिले पनि यो राजनीतिक शक्तिमा कसरी जाने र कसरी आफ्नो समीकरण बनाउने र कसरी चाहिँ आफ्नो पार्टी बलियो बनाउने मात्रै देखियो नि त।
यस्तो छ, अब हामीले तपाईँको विचारमा एउटा विचारलाई अथवा मानिसहरूको विचारलाई तपाईँले प्रश्नको रूपमा राखिदिनु भयो। राष्ट्रमा राज्यका माथिल्लो निकायमा बसेर राष्ट्रलाई हाँकिरहेका हाम्रा राजनेताहरूले चाहिँ राष्ट्रप्रति चिन्ता गरेर राष्ट्रिय सुरक्षाका कुरा, आर्थिक कुरा, मानिसका जीविकासँग जोडिएका कुराहरूसँग, कानुनका कुरा, नियमका कुरा, मानिसहरूले न्याय पाउने कुरा, यी विभिन्न कुराहरू, राष्ट्र अन्तर्राष्ट्रिय कुराहरूमा उहाँहरू चाहिँ व्यस्त हुनुहुन्छ। तर हाम्रो देशमा चाहिँ यो क्षेत्रलाई हेर्ने राष्ट्रको एउटा निकाय नै हुन्छ, होइन। त्यस कारणले सरकार चाहिँ थायी सरकार चाहिँ हाम्रो ब्युरोक्राट छ। थायी सरकार चाहिँ हामीसँग स्थानीयसम्म चाहिँ पालिका वडासम्म गाउँसम्म प्रतिनिधिहरू हुनुहुन्छ, त्यसले चाहिँ काम गरिराखेको हुन्छ। त्यस कारणले गर्दा त्यसलाई चाहिँ बेलैमा सजग बनाउने, सजग रहने र तयारी, पूर्व तयारी गर्ने कामहरू गर्नु पर्यो। उहाँहरूले चाहिँ राष्ट्रसँग जोडिएका विषयहरू चाहिँ उहाँहरूले काम गर्नुपर्ने र त्यसमा व्यस्त हुनुपर्ने पनि हुन्छ। त्यस कारणले राष्ट्रिय समीकरण, पार्टीको समीकरणको कुरो बनाउनु पनि, किन भन्दा स्थायी रूपले राजनीति पार्टीहरू स्थायी रूपले अगाडि बढ्नलाई, अभ्यास गर्नलाई, होइन, प्रजातन्त्र अभ्यास गर्नलाई उनीहरूको पनि पार्टीलाई सुदृढीकरणबाट अगाडि लानलाई उहाँहरूले पनि विभिन्न कुरा त्यो कुरा गर्नुपर्ने हुन्छ, जसलाई प्रत्यक्ष रूपमा राष्ट्रलाई प्रभाव पारेको हुन्छ।
हजुर, पक्कै नै। भनेपछि अब यो हुँदै गर्दाखेरि भन्छ राष्ट्रले, सरकारले, जनताले, अब सामाजिक अभियन्ताहरू, सामाजिक सङ्घ संस्थाले पनि यसको लागि पूर्व तयारी, घटना घट्न सक्छ भनेर चाहिँ पूर्व तयारी हुनु पर्यो। इमिडिएटली अब केही भइहाल्यो भने चाहिँ तयारी साथ बस्नु पर्यो।
हामीहरूले धेरै अगाडिदेखि नै यस्ता कुराहरू चाहिँ मौसमको पूर्व अनुमान भनेर चाहिँ हामीले पहिल्यैदेखि यस्तो हुन्छ भनेर जानकारी पनि पाइरहेका हुन्छौँ।
अनुमान हो नि,
त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ यो ठाउँ र यहाँ यहाँ चाहिँ देशका यहाँ यहाँ ठाउँहरूमा यो क्षति हुनसक्छ भन्ने कुरा पनि भनेको हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले त्यही आधारमा चाहिँ पहिला नै तयारी गरेर बस्नु असल हुन्छ, राम्रो हुन्छ।
गरिरहेछ हो।
र अन्तिममा चाहिँ समस्या परिसकेपछि खोज्नुभन्दा पनि बेलैमा तयारी भएर हो, समस्या परेपछि अरू मानिसहरूले देख्छन्, आउँछन्, त्यो कुरो छँदैछ।
हो,
तर त्योभन्दा अगाडि नै हाम्रो सेवा सुविधाको लागि चाहिँ विभिन्न ठाउँमा स्थानीयसम्म सरकारसम्म तयार गरेर रह्यो बस्यो भने सरकारले जनताको लागि चाहिँ एकदमै वास्ता गर्छ, सहयोग गर्छ, सुरक्षा गर्छ, जनधनको सुरक्षा गर्छ, अनि ठिक ठाउँमा चाहिँ सुरक्षित ठाउँमा लान्छ, पुर्याउँछ भन्ने कुरा चाहिँ त्यो देखिन्छ र जनताहरू निश्चित भएर बस्न सक्छन्।
जस्तो कि योभन्दा 8-9 महिना अगाडिको जुन बाढी आएको थियो, त्यो बाढीले चाहिँ ठुलो क्षति गर्यो। राजमार्ग तपाईँको बिपी राजमार्गलाई तहस नहस बनाइदियो। यता तपाईँको यता काठमाडौँ ललितपुरमा ठुलो चाहिँ जनधनको क्षति भयो। लगायत अरू देशमा पनि चाहिँ योभन्दा ठुलो आउन सक्छ यो वर्ष चाहिँ, त्योभन्दा पनि।
अब समाचारहरूले दिएको देख्दाखेरि, समाचारहरू दिएको भन्दा पूर्व अनुमान गर्दाखेरि चाहिँ धेरै वर्ष पछिको यो ठुलो भनेर अनुमान गरिएको छ नि त, क्षतिको हिसाबले, प्रभाव पार्ने हिसाबले।
ओहो, यो चाँडो पनि मौसम चाँडो चाहिँ आइरहेछ।
त्यस कारणले गर्दाखेरि मौसमको पनि परिवर्तन भइरहेछ होइन, त्यस कारणले गर्दाखेरि आइरहेछ।
हो, मनसुन पनि चाँडो आइरहेछ,
पानी पर्दाखेरि कस्तो हिसाबले आइरहेछ भन्दाखेरि एकदमै त्यो चाहिँ तपाईँले पानी हामीले गाग्राबाट घोप्टाए जतिकै एक ठाउँमा त्यस्तो प्रकारले आइरहेछ होइन।
स्पिड।
अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ जब पानी आउँछ एक ठाउँमा त्यो प्रकारले पानी आउँछ, छरिएर आउँदैन।
ओहो,
अनि त्यस कारणले प्रभावहरू पनि त्यो प्रकारले ठाउँ ठाउँमा यसरी हुन्छ, हुने देखिन्छ। किन भन्दाखेरि छरिएर आएको थियो भने चाहिँ पानीको मात्रा सबैतिर चाहिँ जमिनले धान्ने, सबैतिरले धान्ने, बाटो खोलाले धान्ने, त्यस कारणले त्यही प्रकारले हुन्थ्यो होला।
कम क्षति हुन्थ्यो।
अनि हाम्रो संरचनाहरू पनि दरिलो रूपले रहन्थ्यो होला। तर पर्दाखेरि चाहिँ एकदमै अप्रत्यक्ष रूपले परिराखेको छ। अनि हामीसँग भएका कुराहरूले धान्नको लागि चाहिँ अलिकति चुनौती भएको देखिन्छ।
सम्भावना चाहिँ चुनौतीपूर्ण छ। सम्भावना पानी अब मौसम विभागले पूर्वानुमान गरिसकेको छ र तयारी पनि कम भइरहेको देखिन्छ तपाईँले भनेअनुसार। यसको लागि चाहिँ फेरि एकजुट नभए पनि चाहिँ काम छैन, एकजुट भएर काम गर्नुपर्ने देखिन्छ।
होइन, सरकारबाट चाहिँ आफ्नो तर्फको तयारी त त्यो पहिला नै अर्गनाइज निकाय हुन्छ, त्यो त तयारी नै हुन्छ। हामीसँग सबै कुराहरू गरेको हुन्छ, अभ्यास गरेर हुन्छ सम्पूर्ण कुरा।
आर्मीले उद्धार गर्छ, प्रहरीले चाहिँ उद्धार गर्ने काम।
तर हामीले जहिले पनि एक प्रकारले हामीले त्यो के विचार गरेनौँ भन्दाखेरि त्यसमा चाहिँ पुरै राष्ट्र नै त्यसमा चाहिँ तयारी हुनुपर्छ, हरेक जनता नै त्यसको लागि तयारी हुनुपर्छ। हामीलाई परेको आपद विपदमा चाहिँ जतिखेर पनि तयार भएर त त्यो ठाउँको लागि चाहिँ हामीले सहयोग गर्न जानुपर्छ। तराई पहाडमा पऱ्यो भने तराई रेडी भएर जानु पर्यो, तराईमा पऱ्यो भने पहाड चाहिँ रेडी भएर जानु पर्यो क्या।
हो
जस्तो हिमालमा पऱ्यो भने हामी चाहिँ जानु पर्यो।
हो।
त्यस कारणले त्यो प्रकारको आत्मा, मन, स्पिरिट, शरीर सबै तयार भएर चाहिँ स्रोत साधन चाहिँ भएर हामीसँग जे छ पहिला चाहिँ मानिसलाई हामीले जोगाउने, सुरक्षा गर्ने, बचाउने कामको लागि चाहिँ हाम्रो पहिलो प्राथमिकता हो भनेर हामीले लिनु पर्यो।
ल, अब चाहिँ हामी अन्तिमतिर पनि छौँ। अब यो चाहिँ घटना घट्नुभन्दा अगाडि नै सचेतन धेरै राम्रो होइन। घटना र मान्छे बित्नुभन्दा, क्षति हुनुभन्दा अगाडि नै के चाहिँ उपाय गर्न सकिन्छ सर?
अब चाहिँ तपाईँलाई यो अन्तिम कुरामा म के भन्न आह्वान गर्न चाहन्छु भने जसले यो टेलिभिजन हेर्नुहुन्छ, यो सन्देश सुन्नुहुन्छ, तपाईँले जब यो सन्देश सुन्नुहुन्छ र यसको हामीहरूले क्षतिको अवस्थाहरू पनि समाचारमा आएको कुरा चाहिँ जानकारी दिएछौँ। त्यो कारणले गर्दाखेरि तपाईँले तपाईँको सानो सहयोगले ठुलो चाहिँ सहयोग हुन्छ, मद्दत हुन्छ, सुरक्षा हुन्छ। मान्छेहरू बाँच्छन्, मान्छेहरू चाहिँ शरीरमा पनि बाँच्छन्, उनीहरूले सरसहयोग पाउँछौँ र त्यसले गर्दाखेरि तपाईँले गरेको सहयोगको कारणले गर्दाखेरि उनीहरूको जीवनमा अमूल्य छाप तपाईँ र हामीले छोड्न सक्छौँ। तपाईँले मानिसमा एक प्रकारले मानिसले चाहिँ अर्को मानिसलाई के चाहिँ कुरा थपेर जान सकिन्छ त यस पृथ्वीबाट, के कुरा असल कुरा चाहिँ त्यो मानिसप्रति गुण लगाएर जान सकिन्छ, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले तपाईँले सुनिसकेपछि सम्पर्क गरेर हामीले चाहिँ पूर्व तयारीको लागि चाहिँ सरसामानहरू सबै कुरा चाहिँ कलेक्सन गर्नको लागि हामीले तयारीको लागि यो जानकारी पनि सबैसँग पुर्याउन खोजेको हो। त्यस कारणले सरसहयोग पनि कलेक्सन गरेर जम्मा गरेर हामीले ठाउँ ठाउँमा हाम्रा साथी मित्रहरू विभिन्न ठाउँमा जसले चाहिँ यो परिस्थितिमा हामीले निरन्तर पहिलादेखि नै यो प्रकारको सरसहयोग हामीले देशभरि नै 77 जिल्लामै हाम्रो सम्पर्क सम्बन्ध भएको कारणले गर्दाखेरि, गाउँपालिकाहरूमा भएको कारणले गर्दाखेरि जहाँ जहाँ क्षति पुग्छ हामीले भएका चिजवस्तु बेलैमा नै हामीले पुर्याएर यसको लागि सरसहयोग पुर्याउने इच्छा राखेका छौँ। तपाईँले सुनेर सरसहयोग गरिदिनु हुनको लागि पनि अनुरोध नम्र निवेदन गर्न चाहन्छु।
हस्, धन्यवाद।